हामी ठ्याक्कै राँके गैँडे सडकको राँकेबाट लगभग 10 किलोमिटर तल छौँ। यो यताबाट जाँदा गजुरमुखी हुँदै दमक, यहाँबाट उता जाँदा राँके पुगिन्छ। हामी चाहिँ त्यहाँबाट यता यो बाटो हुँदै जान्छौँ। हामी अहिले ठ्याक्कै हाम्रो घर अगाडि, यो हाम्रो घर परिसर हो, यहाँबाट लागेर अब हामी यात्रा यहाँबाट कायम गर्दैछौँ। अहिले हामी ठ्याक्कै एकतप्पाको र साबिक चमैताको सिमानामा आइपुगेका छौँ। ठ्याक्कै यो ठाउँ भनेको चाहिँ साबिकको है, साबिकको एकतप्पा 1 र साबिकको चमैता 9को सिमाना हो। अहिले चाहिँ यो फाकपोथुम 6 नै पर्छ। यहाँबाट यता हामी आएको बाटो यो हो। अब हामी यो बाटो जान्छौँ। अब यहाँबाट हामीले फलाटे बजार भेट्छौँ। यहाँबाट पहिलो आउने बजार भनेको चाहिँ फलाटे बजार हो। फलाटे बजार पछाडि देउराली भेट्छौँ, देउरालीबाट मात्रै राँके पुग्छौँ। अब हामी यो बाटो आउँदैछौँ। हामीले साथीहरूलाई पर्खेको, हामी दुईवटा बाइकमा छौँ, चारजना छौँ। एउटा टोली अलिक ढिलो हिँडेको थियो, आइपुग्नु होला लगभग। अब हामी यो बाटो हुँदै यता जान्छौँ। अहिले हामी ठ्याक्कै देउराली बजारमा आइपुगेको छौँ। देउराली बजारबाट यो बाटो गयौँ भने हामी फाकपोथुम हुँदै दमक पुग्छौँ। यो बाटो राँके रवि सडक अन्तर्गतको राँके रवि भेडेटारको बाटो यो हो, राँके गढे सडक यो हो। यहाँबाट यता जाँदा हामी अब राँके पुग्छौँ। ठ्याक्कै अहिले चाहिँ हामी सिमानामा छौँ। यो ठाउँ अहिले म उभिएको ठाउँ लगभग फाकपोथुम गाउँपालिका हो। त्यहाँबाट उता यो बाटोबाट उता चाहिँ फल्गुनन्द गाउँपालिका पर्छ। अहिले चाहिँ हामी ठ्याक्कै राँके बजार आइपुगेका छौँ। यो राँके बजार चाहिँ मेची राजमार्गको लगभग एउटा मुख्य बजार पनि भन्न सकिन्छ यसलाई चाहिँ। हामी यहाँबाट यता गयौँ भने इलाम, यहाँबाट यता गयो भने, यहाँबाट यता गयो भने फिदिम हुँदै ताप्लेजुङ जाने बाटो, यहाँबाट यताको चाहिँ राँके रवि भेडेटार र राँके गैँडे पुगिन्छ। हामी अब यहाँबाट उता लगभग 2 किलोमिटर जतिमा बत्तिसे झर्ना पुगिन्छ होला। त्यहाँबाट उता अलिकति टाइममा फेरि साधुटार पुगिन्छ। हामीहरूको यात्रा आजको साधुटारसम्मको छ। यो राँके बजार चाहिँ पूर्वी पहाडी भेगको भएर यहाँ चाहिँ तपाईँहरूले सम्पूर्ण अर्ग्यानिक, यहाँ तपाईँहरूले अर्ग्यानिक वस्तुहरू पाउनुहुनेछ। यहाँको खोर्सानी मुख्य विशेषता भनेको खोर्सानी। ठ्याक्कै म अहिले खोर्सानीको स्तम्भ अगाडि छु। यहाँको मुख्य विशेषता भनेको यही खोर्सानी हो। तपाईँले यो वरिपरि सबै खोर्सानीको बट्टामा हालेको खोर्सानी, कहाँ हरियो खोर्सानी, अहिले त झन् हरियो खोर्सानीको सिजन हो, त्यो हुँदा हरियो खोर्सानीहरू तपाईँले यहाँ, तपाईँहरू कोही पनि यहाँ आइपुग्नुभयो भने यहाँको तपाईँहरूले लोकल सब्जी, काँक्रा, इस्कुसको मुन्टा, अनि अहिले आएको हरियो खोर्सानी, बदाम, यहाँको तपाईँहरूले सम्पूर्ण ललिपप, इलामको ललिपप पनि यहाँ धेरै मात्रामा पाइन्छ। यो बजार भनेको चाहिँ पूर्ण रूपमा पहाडको लोकल बजार हो।
भिडियो बनाउन बदलेको छोड्यो साथीहरू, त्यसले त मलाई त अब हिँड्नु पर्यो।
ठ्याक्कै अहिले चाहिँ हामी निबु खोला पुलमा आइपुगेको छौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले निबु खोला पुल हो। हामी राँके आइपुगेर एकछिन बसेर राँकेमा आएर एकछिन 5-10 मिनट बसेर त्यहाँबाट लगभग 5 मिनटको बाटो राँकेबाट 5 मिनटमा यो ठाउँमा आइपुग्नुहुन्छ तपाईँहरू पनि। अनि अब हामी यहाँबाट यो पाटामा जाने, यो पाटा हो। यहाँबाट माथितिर लगभग 10 मिनट जति हिँड्यो भने हामी बत्तिसे झर्ना पुग्छौँ। बत्तिसे झर्ना पछाडि हामी त्यहाँको बत्तिसे झर्ना, बत्तिसे रिसोर्ट घुमेर तपाईँहरूलाई त्यहाँको पुरा भिडियो देखाउनेछौँ। तपाईँहरूले त्यहाँ पुरा प्राकृतिक आनन्द लिन सक्नुहुनेछ। एकचोटि अब हामीसँगै घुमौँ, हेरौँ कस्तो छ। म पनि फर्स्ट टाइम आएको, अब यहाँबाट उता पानी पर्न आँटेको छ, लगभग मौसम पानी हामी त्यहाँ पुग्नुभन्दा पानीले जित्ला जस्तो गरिसक्यो। अब पानी आए पनि यहाँ आइपुगेको जानै पर्नेछ। लगभग हामी अब तपाईँहरूलाई यहाँबाट बाटामा कस्तो हुन्छ के हुन्छ सबै तपाईँहरूलाई देखाउँदै जानेछौँ। यहाँ एकछिन चटपटे खानु भनेर बाहिर पानी आयो, अनि पानी आएर जोगी ओत्तिनको लागि हामीले एकछिन यहाँ बसेको छौँ। अब यहाँबाट धेरै बेर नबसेर पानी रहिसक्दा हामी निक्लिरहेको छौँ। तपाईँले निपो खोला होटल यो निर्मल किराना पसलमा आएर चिया खाजा नास्ता यहाँ आएर खान सक्नुहुन्छ। हामीले पनि यहाँ अलिअलि नास्ता खाएर यहाँबाट निक्लिसकेको छौँ। हामी
टेक्नोलोजी
हामी यहाँ चटपटे खाँदैछौँ। एकछिन खाजा पानी पऱ्यो अनि खाजाको लागि भनेर चटपटे खाँदैछौँ अहिले पहिलो चरणमा। चटपटे खाइसकेर चाहिँ हामी लगभग
यहाँनिर यस्तो मिठो छ, मैले अलिअलि मसला पनि चाटेर खाइरहेको छु।
ब्रोले यता त्यस्तै छ, म पनि यता दिँदैछु।
म चाहिँ खोर्सानी खाँदैन।
यस्तो छ चटपटेको।
मैले नै भिडियो खिचिरहेको छु त्यहाँ।
निपो खोलाबाट ठ्याक्कै बाटोबाट थोरै हिँडेर लगभग 200 मिटर हिँडेपछि एउटा पुल आयो। यहाँ जम्मा तिनवटा पुल तर्नुपर्छ अरे। यो एउटा पहिलोचोटिको पुल भयो, अनि त्यस पछाडि फेरि माथि अर्को, अनि अर्को पुगेर तरेर मात्रै हामी पुगिन्छ अरे। हामी पहिलो पुल जाँदैछौँ। अब ठ्याक्कै हामी बत्तिसे रिसोर्ट यता र बत्तिसे झर्ना जाने बाटोको ठ्याक्कै दो बाटोमा आइपुगेको छौँ। हामी बत्तिसे रिसोर्ट अहिले जाँदैनौँ। बत्तिसे रिसोर्ट तपाईँहरूले यहाँ माथि यो देख्न सक्नुहुँदैछ। यो यहाँबाट यो यति राम्रो छ यो ठाउँ। अब हामी त्यो बाटो नगई हामी बत्तिसे झर्ना जान्छौँ पहिले, अनि फर्केर आएर मात्रै बत्तिसे रिसोर्ट घुम्नेछौँ। अब पहिलोचोटि आएको कता यता माथि रिसोर्ट जानु, बत्तिसे झर्ना पुगेर मात्रै हामी बत्तिसे रिसोर्टमा फर्किनेछौँ। अर्को पुल यो चाहिँ नर्मल काठको पुल मात्रै छ, नर्मल छ सानो पुल। हामी यो पछाडि सँग हुन्छ दोस्रो पुल तर्दैछौँ। अब हामी सानो गुनासो यहाँ मेरो मनमा लागेको कुरा पोख्न मन लाग्यो। अब यहाँ पर्यटक हेर्दाखेरि राम्रै आएको देखियो। अहिले हामी आउने जाने क्रममा निकैजना हुनुहुन्थ्यो। त्यो हेर्दा चाहिँ यो सरसफाइमा पनि अलिकति यहाँको स्थानीय निकाय हो या सम्बन्धित स्थानीय निकाय पनि सम्बन्धित सरकारवाला को हुनुहुन्छ, कसरी हुन्छ, योहरूलाई पनि अलिक व्यवस्थापन गर्न सके। पानी परेको बेला आउँदाखेरि अलिक शीत झर्ने, पानीले भिजाउने, जुत्ता चप्पल भिज्ने हुने रहेछ। त्यस्तो हुँदा सम्बन्धित निकायले यसलाई चाहिँ संरक्षण गर्न सके अझै राम्रो हुन्थ्यो, अझै पर्यटनलाई हामी भित्राउन सक्थ्यौँ जस्तो मैले देखेँ। हामी अब लगभग झर्नाको नजिकै आइपुगेका छौँ। झर्ना यहाँ छ। यो तेस्रो नम्बरको पुल, हामी तेस्रो नम्बरको पुल तरेर लगभग 20 मिटरदेखि 30 मिटर जाँदाखेरि ठ्याक्कै झर्ना पुग्छौँ। अब हामी लगभग यहाँ आएर घुमिसकेर अनि यो सब घुमिसकेर यहाँ तपाईँहरूले देख्न सक्नुहुँदैछ। यो लगभग 50-60 मिटरभन्दा 60 मिटर एवं हामीले आकलन गऱ्यौँ, 60 मिटरभन्दा माथिको रहेछ झर्ना। यहाँ अझै पनि प्राकृतिक रूपमा आएको यो पानीलाई अझै व्यवस्थापन गरेर यतै हाल्ने हो भने झर्ना अझै व्यवस्थित हुने देखियो हामीहरूले। अब हामी घुमिसकेर यहाँबाट पानी पर्न आँट्यो, मौसम पनि यस्तो अँध्यारो भइसक्यो। अघि भर्खर मौसम त्यस्तो राम्रो थियो। अब हामी यहाँबाट लाग्न आँट्यौँ घुमेर। तपाईँहरू पनि एकचोटि अवश्य घुम्न आउनु होला। तपाईँहरूले घुम्नु भने तपाईँहरू फेरि पुनः आउने मन रहनेछ यसमा। हामी बत्तिसे झर्ना हेरेर फर्किने क्रममा पानी पर्यो अनि बत्तिसे रिसोर्ट अगाडि यहाँबाट उँभो जाउँ, एकछिन घुमौँ भन्ने थियो, यो पनि तपाईँहरूलाई देखाउँ भन्ने थियो। अब पानी पऱ्यो, पानी रहेपछि फेरि हामी जानेछौँ। यहाँ एउटा राम्रो चौतारो बनाउनु भएको छ, एकदम व्यवस्थित चौतारो छ। चौतारामा यहाँ पानी रहन्छ कि भन्ने आशमा हामी चार भाइ, हाम्रो टोली जम्बो टोली चार भाइको हामी बसिरहेछौँ। अब यहाँबाट हेर्दा चाहिँ धेरै नै उत्कृष्ट देखिएको छ बत्तिसे रिसोर्ट। अब भित्र गएपछि कस्तो छ के छ, त्यसभित्रको कहाँ के हुन्छ कता हुन्छ, तपाईँहरूलाई सम्पूर्ण विवरण यही भिडियोमा म उपलब्ध गराउनेछु। हामी बत्तिसे रिसोर्टको एरियामा आइपुगेको छौँ। हामीले तलतिर टिकट काट्यौँ। यहाँको टिकट सिस्टम चाहिँ रहेछ 100 रुपियाँ पर व्यक्ति 100 रुपियाँ रहेछ। हामीहरूले अनलाइनको पनि व्यवस्था रहेछ, क्युआर पनि। हामीहरू क्युआरबाट 100 रुपियाँको दरले चारजनाको 400 रुपियाँ तिर्यौँ। त्यस पछाडि हामी यहाँको रैथाने जात, स्थानीय जातको, उन्नत जातको विभिन्न पशु पक्षीहरू, खरायोहरू, टर्की, हाँसहरू हेर्दै हेर्दै यहाँबाट उँभो लाग्दैछौँ। अब हामी एकैचोटि यहाँ माथिको यहाँको मुख्य विशेषता भनेको घर छ एउटा, यहाँको पहिलेदेखिको आधुनिक तरिकाले बनिएको घर, त्यो घर निहाल्नेछौँ। हामी ठ्याक्कै बत्तिसे रिसोर्टको यहाँको मुटु भन्दा पनि हुन्छ, ठ्याक्कै आकर्षणको केन्द्र भएको यो पुरै परम्परागत शैलीमा बनेको घर तपाईँहरूले देख्न सक्नुहुन्छ। यसको छाना, यसको डिजाइन पुरै परम्परागत शैलीमा बनेको घरमा आइपुगेको छौँ। तपाईँहरूले यस्तो सायद देख्नु भएको पनि थिएन होला, लगभग मैले चाहिँ फर्स्ट टाइम देखेको हो यो तरिकाको घर। पुरै आधुनिक परम्परागत शैलीमा बनिएको घर छ। यहाँको यसको डिजाइन अनि यो कुदेको यहाँको लोगोहरू, यो कुनै धर्म, यो किराँत जातिसँग सम्बन्धित भएर बनिएको जस्तो देखेको छु मैले चाहिँ। हामी ठ्याक्कै अहिले गुम्बा डाँडामा आइपुगेको छौँ। त आउने बित्तिकै मौसम बिग्रियो, अहिले चाहिँ मौसम खुल्छ जस्तो लागिरहेको थियो, मौसम बिग्रियो। तपाईँहरूले देख्नुहुन्छ पछाडि ब्याकग्राउन्डमा धेरै राम्रो त्यो नागबेली बाटो भएर आएको धेरै राम्रो बाटो देखिने थियो। यहाँ आइपुग्दाखेरि मौसम पुरै बिग्रियो अहिले चाहिँ। अब हामी यस पछाडि यहाँबाट थोरै अगाडिबाट यो मेची राजमार्गलाई छोडेर थोरै भित्र बस्नुपर्छ साधुटारको लागि। हामी अब त्यहीँ पुगेर तपाईँहरूलाई भेट्नेछौँ। अब ठ्याक्कै अहिले यहाँ पौवा भन्ज्याङमा आइपुगेको छौँ। यहाँबाट मेची राजमार्गको यो चाहिँ सबैभन्दा हाइएस्ट ठाउँ हो। मेची राजमार्ग झापा चारालीबाट यता ताप्लेजुङ जाने बाटोको सबैभन्दा हाइएस्ट पोइन्ट हो यो चाहिँ, हाइएस्ट पिक हो यो। हामी योबाट यता गयौँ भने ताप्लेजुङ फिदिम हुँदै ताप्लेजुङ पुग्छौँ। यहाँबाट यता हामी साधुटार जाने बाटो चाहिँ यहाँबाट उता हो। अब हामी मेची राजमार्गलाई आजको हाम्रो यात्राको टुङ्ग्याउँदै हामी यता साधुटारतिर जाँदैछौँ।
यहाँ हामी रहेको ठाउँबाट दाहिने मोडिनु भयो भने तपाईहरू केही समयमा नै साधुटार पुग्न सक्नुहुनेछ।
हजुर, हिलो छैन?
हिलो त अहिले छैन होला हौ,
पानी आयो जस्तो त छैन।
हामी पनि बाइक किन्छौँ अनि यस्ता मुला त होइन त विनोद सोल्टी, हिँड्नै पर्यो नि।
ल साथीहरू, हामी ठ्याक्कै साधुटारमा आइपुगेको छौँ। बाटो अलिकति चाहिँ अप्ठ्यारो छ, अहिले बर्खाको टाइमले पनि भएर होला, आजभोलि पानी चाहिँ परिसकेको छैन र पनि त्यो चाहिँ निकै अप्ठ्यारो छ। यहाँ जसोतसो पनि आइपुगेको छौँ। अब हामी तपाईँलाई यहाँ वरिपरिको सम्पूर्ण दृश्य देखाउनेछौँ। लगभग यसको हाइट चाहिँ 8000 फिटभन्दा माथि छ। फिटमा चाहिँ 8000 भन्दा फिट माथिको हाइटमा हामी आइपुगेको छौँ। अब यसभन्दा उताको तपाईँलाई सम्पूर्ण साधुटारको दृश्य हामी देखाउनेछौँ।
सो यता चाहिँ यत्रो धेरै छन् बाइकहरू घुम्न आएको।
ल अब हामी सम्पूर्ण साधुटार घुमेर फोटोहरू खिचेर यसको सम्पूर्ण भिडियो गरेर हामी यहाँबाट लाग्न आँट्यौँ। अब फेरि कुहिरो जहाँ गयो, आज त कुहिरोले छेकिरहेछ, यहाँ पनि कुहिरो आउनु थाल्यो। अब कुहिरो पानी पनि आयो भने झन् गाह्रो, यहाँबाट उँधो जाने बाटो ओह्रालो धेरै अप्ठ्यारो रहेछ। अब हामी यहाँबाट लगभग निक्लिन्छौँ होला, यसो फेरि एक राउन्ड हान्छौँ अनि त्यहाँबाट अब निक्लिने। तपाईँहरूलाई एकैचोटि अब यहाँबाट निक्लेर हामी खाजा खाने ठाउँमा भेट्नेछौँ।
सो साथीहरू, मैले चाहिँ त्यसको ज्याकेट लगाएको छु अनि के भन्छ, अनि हामी चाहिँ हिँडिसक्यौँ साधुटारबाट। सबै हुस्सेले आमामामामामा, मैले भ्लग बनाउँदा चाहिँ सुहाउँछ होला नि, यहाँदेखि लड्छ नि।
यहाँ खाजा खाँदैछौँ सबजना। कफी आएको छ यहाँ,
क्यापाचिनो ब्रुनो
यहाँ निम्की सब्जी छ, निम्की सब्जी खाँदैछौँ अनि कफी। आज अलिक ज्यानलाई गले गले जस्तो भयो अनि कफी खाइदिउँ भन्ने भएर कफी खाँदैछौँ हामी। अब हामी चाहिँ खाजा खाएर निक्लिसकेका छौँ भनेपछि आमा मौसम त बाफरे बाफ, मौसम यस्तो भइसकेको छ।
उडायो उडायो। अघि यसले दुई हात छोडेर कुदाएको थियो, अब फेरि कुदायो भने म देखाउँछु ल।
फर्किँदाखेरि त बिजोग बनाएको यहाँ है गाइजहरूको यस्तो छ।
उला उलामा भिज्यो नि साथी।
ए मेरो यहाँ छ समात्न मेरो हेर्नु गाइज, राँकी आइपुग्दा त पुरै बिजोग सुनेर भिजाएको यहाँ सब भिजाएर सक्यो। अब हामी यहाँबाट चाहिँ लगभग अब काहीँ न काहीँ नरोकी पनि
यहाँ हेर्नु न साथीहरू, सबै भिजेन, यसको पनि लाग्ला मलाई। म चाहिँ ओभरै भिजिसकेको छु साथीहरू। यता मुनि हेर्नु, मलाई ज्वरो आयो भने अब के गर्नु, मलाई तातोको सहारा चाहियो।
आउने क्रममा पानीले भिजेर यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। झोलामा रेनकोट थियो, झोलै लक्लाएको, झोलामा लक्लाएको, झोलै लक्लाएको। त्यसभन्दा पछाडि हामी भिजेर यहाँ एउटा मन्दिर भएको ठाउँमा उता लागेका छौँ। सबजना यहाँ छौँ, यहाँ छ यी सबजनाभित्र ब्रो यहाँ हुनुहुन्छ, ए यहाँ छ नि यसरी।
मन्दिरमा पूजा गरौँ न मन्दिर जस्तो पवित्र ठाउँमा
अब अनि म यहाँ छु।
यहाँ हेरौँ न, मन्दिरभित्र बियर ल्याएर पकाएर खाएछ नि।
बियर पकाएर खाँदैन हौ, बियर पकाएर खाएको होइन हौ। अब गाह्रो छ हामीहरूलाई। यहाँ छौँ, लास्टै पानी पऱ्यो गाइस। यहाँ यसो हेर्न सक्नुहुन्छ। अहिले आएर चाहिँ थोरै माथि छौँ हामी, घर पुग्न आँटेको छौँ पुग्न चाहिँ, तर लास्ट पानी पऱ्यो अहिले आएर। अनि यहाँ एकछिन उता लागेको छौँ हामी।
भगवान्
सबै भगवान् उत्पत्ति हुनुभएको छ यहाँ। यो इन्द्रदेव, यता भस्मदेव, चन्द्रदेव, भस्मदेव, शिवजी, यहाँ कृष्णजी हो, उहाँ चाहिँ शिवजी होइन।
शिवजी उला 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 भइसक्यो सीमा।
अनि म चाहिँ को भगवान्?
यो चाहिँ रावण हौ।
बुद्ध। अब हामी ला पानी झन् पर्यो।
साथीहरू मन्दिरले यति नै काम दिए, भगवान हुँदैन होइन हुन्छ।
होइन, चिप्लो त हुँदैन नि त,
साथीहरू कस्तो अभर पर्यो भने यहाँदेखि उता चाहिँ अब बजार पनि छैन, अब पानी नि आयो।
केही पनि छैन। यो अब बिजोग परेर यहाँ बसेको छ। हरे राम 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 हरे हरे कृष्ण कृष्ण हरे हरे।
अब मन्दिरमै भजन कीर्तन। साथीहरू यहाँ जुगाड भइरहेछ। साथीहरू हेर्नुहोस्, अब हामीले केही उपाय लागेन, अब नयाँ ब्यागको भर्खर 2000मा किनेको अरे यसले, बाउको होलसेल पसलबाट।
निक्लिँदैन यार,
ह्याक गर्न खोज्दैछ, ह्याकर टेक्नोलोजी।
टेक्नोलोजी होइन,
झन् ठुलो पानी परिसक्यो साथीहरू, मन्दिरका भगवानै छक्क परिसके जस्तो छ।
टेक्नोलोजी हो।
चाबी भाँच्यो भने अनि फेरि
चिकन चाउमिन मोमो खाएर यस्तो अब यहाँ मन्दिरभित्र।
साथीहरू खोलिसक्यो चाहिँ
ल सक्सेस।
ए खोलो। अब म चाहिँ के साथी हो, म चाहिँ अब पागललाई पाउरोटी जस्तो भइसकेँ। म उसको हाँसो हेरौँ।
यस अब लोडिन्छ। अब त मलाई त केही गरेँ नि त, पानी भन्ने कुरा त सक्यो क्या अब त।
ल साथीहरू
ए यहाँ हाम्रो चाहिँ सेटअप हुँदैछ, पानीले बिजोग पारेर टेक्नोलोजी यहाँ लगाएर चाहिँ रेनकोट झिक्यो, नयाँ रेनकोट लगाइसक्यो। अब यहाँ देख्न सक्नुहुन्छ। अब यति गरिन्छ। यी गाइजहरू यता रेडी भइसके। यहाँ हाम्रो भाइ चाहिँ अब छ। ए उसले चाहिँ मैले अघि लगाएको ज्याकेट उसले लगाउँदैछ, म यस्तै छु। अब मैले लगाएको ज्याकेट उसले लगायो, म चाहिँ रेनकोट लगाएर अब रेडी भइयो। अब यहाँबाट हामी चट्ट घर पुग्छौँ, छ्याप्प बस्नेछौँ।
म चाहिँ यस्तो भएँ, अब केटाहरू चाहिँ यस्ता छन् है। ल भयो, म त भिजेँ नि केही हुँदैन। ल
ल गाइज, अब हामी एकदम सँगले पानी परिरहेछ, जुगाड गरेर सबजनाले रेनकोट लगाएर चाहिँ हामी बाइक यता फर्काएको छौँ। यहाँ मन्दिरलाई धन्यवाद। हामी यहाँबाट निक्ल्यौँ। अब अघि घर पुग्ने यस्तो बनायो पानीले।
हामी यही मन्दिरमा बसेको थियौँ,
अब हामी टक्कसँगले बाइक स्टार्ट गरेर फेरि पानी पर्न थाल्यो यार।
त्यही त।
अब हामी निक्लिन्छौँ।
म चाहिँ भिज्छु है अब।
ल लगभग अब घर आइपुगि नै सक्यो।
ल।
आइपुगेर धेरै भिजिएको थियो, ड्रेस सेस चेन्ज गरियो। चेन्ज गरिसके पछाडि अब यहाँ आएर चाहिँ बसिँदैछ। अब तपाईँहरूले यो मेरो भिडियो पुरा हेरिदिनु होला भन्ने आश राखेको छु। अब कस्तो भयो के भयो, नयाँ तरिकाले भिडियो हालेको छु। यो मैले योभन्दा अगाडि भ्लग प्रायः भ्लग हाल्थेँ, अहिले आज आएर चाहिँ लगभग मेरो लागि चाहिँ डकुमेन्ट्री स्टाइलको भिडियो बनाएर हालेको छु। कस्तो लाग्यो के लाग्यो सबैले प्रतिक्रिया दिनु होला। पुरा भिडियो अन्तिमसम्म हेरिदिनु भएको छ भन्ने आश लागेको छ। सबैजनाले साथ सहयोग सपोर्ट गरिदिनु होला। यति छोटो समयमा यति धेरै साथ सहयोग सपोर्ट गरिदिनु भएको छ, त्यसको लागि तपाईँहरू सम्पूर्णलाई धेरै धेरै माया। नयाँ हुनेले सबैजनाले सब्सक्राइब लाइक कमेन्ट गरिदिनु होला। पुरानो हुनेले कमेन्ट सेयर एक एकवटा भए पनि सेयर गरेर तपाईँहरूको एक एकजना साथीकोमा भए पनि पुर्याइदिनु भयो भने मेरो यो भिडियो धेरै ठाउँमा पुग्नेछ र मलाई अझै भिडियो बनाउन अझै जोस जाँगर हुनेछ। तपाईँहरू सम्पूर्णलाई यहाँसम्म भिडियो हेर्नु धेरै धेरै माया, धन्यवाद।